नमस्कार, तपाईहरू अहिले सुनिराख्नु भएको छ डेली न्युज नेपाल। आजको ताजा खबर यस प्रकार छ। भारतले नेपाली भूमि अतिक्रमण गरी मानसरोवरसम्म पुग्ने बाटो उद्घाटन गरेको प्रति नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आपत्ति जनाउँदै सरकारले तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। नेकपा सचिवालय सदस्य समेत रहनुभएका श्रेष्ठले नेपाल भूमिमाथि भारतले गरेको अतिक्रमण विरुद्ध सरकारले तुरुन्त कदम चाल्नुपर्ने बताउनु भएको हो। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले विवादित भूमि भनेर स्वीकार गरेको ठाउँबाट सडक बनाएर उद्घाटन गर्नु आपत्तिजनक भएको ट्विटरमा लेख्नु भएको छ। श्रेष्ठले ट्विटरमा लेख्नु भएको छ, भारतले अनधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिमी सीमा क्षेत्रको नेपाली भूमिमा सडक बनाई हिजो उद्घाटन गरेको कार्यप्रति घोर आपत्ति प्रकट गर्दै भर्त्सना गर्दछु। हामी सबै कोरोना विरुद्ध लडिरहेको अवस्थामा गरिएको यो अतिक्रमणको विरुद्ध सरकारले तुरुन्त कदम चालोस्। भारतले नेपालको भूभाग लिपुलेख हुँदै मानसरोवर मार्गसँग जोड्ने सडकको शुक्रबार उद्घाटन गरेको छ। नेपालमा थप 7 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। उदयपुरको भुल्केका 3, कपिलवस्तुका 3 र पर्साका 1 जना गरी 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण जोखिमका बीच म्याग्दीमा डेङ्गुको संक्रमण पनि फैलिन थालेपछि यहाँको जनजीवन त्रसित बन्न पुगेको छ। म्याग्दीमा शुक्रबार थप 2 जनामा डेङ्गु संक्रमण फेला परेको छ। यो सँगै अहिलेसम्म म्याग्दीमा डेङ्गु संक्रमितको संख्या 9 पुगेको छ। बेनी नगरपालिका 5 भिरमुनी र बेनी नगरपालिका 6 छापाका 2 युवामा डेङ्गु पोजिटिभ देखिएको अस्पतालका क्लिनिक प्रमुख डाक्टर नवराज बस्ताकोटीले जानकारी दिए। हस्त, आजको खबर यति नै। हजुरहरूलाई हाम्रो च्यानलले दिएको खबर मन परे हाम्रो च्यानललाई लाइक, सेयर अनि धेरैभन्दा धेरै सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।